यहाँ अहिले आएका धेरै लामो समयसम्म मन्त्री खाएका, प्रधानमन्त्री खाएका यिनीहरूको देख्नुभयो भाषण, पट्यार लाग्दो भाषण छ। त्यो पट्यार लाग्दो भाषणले युवाहरू यहाँ बस्छन्? अहिले त्यो पट्यार लाग्दो भाषण कोही सुन्नेवाला छैन। यहाँ जनता भए त टाउकोमा हान्थ्यो दौराले। भलो यहाँ जनता छैनन्, हामी छौँ यहाँ। एउटा मान मर्यादा पनि राख्नु पर्यो। तपाईँहरूको भाषण कोही सुन्नेवाला छैन। एउटा नयाँ कार्यक्रम छैन, केही छैन, खालि माखो मारेका छैनन् मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा माखो मारेका छैनन्। कुरा कति हो, उपदेश कति हो, सुझाव कति हो, सल्लाह कति हो? मान्छेको कपाल दुखिरहेका हुन्छ, टाउको दुखिरहेका हुन्छ, यिनीहरूको सुझाव सल्लाह सुन्दा सुन्दै मेरो त कपाल ह्याङ दिनुहोस् न, नयाँ ऊ दिनुहोस् के। हुन त अब तपाईँहरू यहाँका उभिएका सबै क्विन्टल क्विन्टलका व्यक्तित्व हुनुहुन्छ, हामी त ढक ढकका किलो किलोका मान्छे हौँ, हाम्रो त के सुन्नु होला। तर हामी पनि जनताको आवाज सुनाउने मान्छे हौँ, हाम्रो आवाज सुन्नुहोस्। त्यसो उल्ट्याउनुहोस्। अब विकास र रोजगार समृद्धि हटाउनुहोस्, पहिला रोजगार राख्नुहोस्, अनि विकास राख्नुहोस्, अनि समृद्धि अनि आफै आउँछ क्या। तपाईँहरूलाई रोक्नै पर्दैन नि, आफै मान्छे भोलिबाट यति जोस जाँगरका साथ युवा लाग्छन्, लागिहाल्छन् नि। अब के गर्नुहुन्छ? बजेट कहाँ जान्छ त? अनि फेरि फेरि अनि कहाँ जानुपर्ने हो, कहाँ जानुपर्ने हो, त्यही जान्छ। अनि जो जो मन्त्री छन्, जो जो नेताहरू छन्, देख्नुभयो, हामी देखिराखेकै छौँ, किन भनिराख्नु पर्यो भने जहाँ जहाँ प्रधानमन्त्री भयो, जहाँ पुरा अब नेताहरू छन्, जहाँ अर्थमन्त्री छ, बजेट त्यहीँ गइराखेकै छ त। अनि त्यो जनता कहाँ जान्छ? बजेट प्रणालीमा पुग्छ। यहाँ ऊर्जाको कुरा आइरहेको छ, यो विमानस्थलको, विमानस्थल जुम्लाको विमानस्थल कति मतलब व्यस्त छ, अलि त्यसलाई मतलब अलिक डिपिआर बनाएको छ, अलि लामो बनाइदियो भन्दाखेरि बनाउँदै भने अब गाई चढ्ने धावन मार्ग बनाइरहेका छन्। जो जहाजै बस्दैनन् उद्घाटन गर्ने हिँडिरहेका छन् मान्छेहरू, मन्त्रीहरू। जहाँ आवश्यक छ बनाउँदै बनाउँदैन, जे कुरा आवश्यक छ बनाउँदै बनाउँदैन, जे कुरा आवश्यक छैन त्यसै कुरामा यिनीहरू व्यस्त छन्। ऊर्जा क्षेत्र जुम्लामा भर्खर राष्ट्रिय प्रसारण लाइन गयो, अब त्यो यति ढिला काम भइरहेको छ कि यति ढिला काम भइरहेको छ कि मैले बाजा बजाउनु पर्यो। फेरि म बाजा बजाउन जाँदैछु, फेरि प्राधिकरणमा फेरि काम ढिला सुस्ती भइरहेछ भने फेरि बाजा बजाउन जाँदैछु, यिनीहरूलाई सुनाउँदै जाँदैछु। यस्तो छ यिनीहरूको, यति ढिला सुस्ती छ, अब कसरी हुन्छ? त्यसो भए हुनाले अब समय छैन। र अर्को कुरा के भने अर्थमन्त्री यहाँ हुनुहुन्न, अर्थमन्त्रीको दिमागमा एउटा के चलिरहेको छ भने बहस श्रम सहकारी भन्ने बेला बेला अर्थमन्त्रीले श्रम सहकारी बहस चलाउन खोजिराख्नु भएको छ। श्रम सहकारीले चल्दैन, मैले भनिदिएको छु, श्रम सहकारी चल्दैन। पहिला रोजगारको कुरा गर्नुहोस्, त्यसपछि विकासको कुरा गर्नुहोस्, त्यसपछि समृद्धिको कुरा गर्नुहोस्। श्रम सहकारी भनेको फेरि बिचौलियाहरूको फेरि त्यहाँ हालिमुहाली हुन्छ, टाठा बाठाहरूको हालिमुहाली हुन्छ, त्यही हुन्छ, अरू के हुनेवाला छैन। तपाईँको दिमाग सही छ भने, यो सरकार दिमाग सही छ भने यसलाई सुल्टो पार्नुहोस्, अनि मात्र तपाईँ हामी अलिकति केही युवाहरूको जोस जाँगर आउला। हाम्रो माननीय, हाम्रो त सकिने बेला भइसक्यो, दुईचोटि मर्या मान्ने हौँ, बिउजेर आएका छौँ है, हामीलाई पनि धेरै आशा त छैन, तर पनि यो सरकार दिगो रहोस्,